मैले सोचे जस्तो सजिलो हुँदैन रहेछ होइन। मैले चाहिँ लाइक ओ लाइक डायलग्स भन्ने त हो नि, लाइक मैले बुझेकै छैन, फर्स्ट टाइम त हो, सो खै थाहा छैन यो इन्डस्ट्रीको बारेमा धेरै। उसको मुभी ग्याङ्स्टर ब्लुज होइन, हेरेको त थिइनँ, तर ट्रेलर चाहिँ हेरेको छु, हेर्नु चाहिँ बाँकी छ।
कुनै एउटा सानो एक्ट गरेर।
छ्या, त्यस्तो त मलाई सोसाइटीको अब कन्ट्रोभर्सीले त एफेक्ट गरेन भने I'm sure मिडियाको कन्ट्रोभर्सीले पनि मलाई एफेक्ट गर्दैन। म प्रियङ्काजीलाई पर्सनली त चिन्दिनँ होइन, यो चाहिँ प्राइभेट नै राखौँ,
यस्तो राम्री हुनुहुन्छ, सिङ्गल हुने कुरामा चाहिँ अलिक पत्याइनँ मैले।
खोजिदिनु नि त मलाई boyfriend.
अहिले हामीसँग मुभी ब्रेकअपको एक्ट्रेस हुनुहुन्छ, लिड एक्ट्रेस हुनुहुन्छ ईच्छा कार्की। हाई इच्छाजी, स्वागत छ यहाँलाई।
Thank you.
So कतिको एक्साइटेड हुनुहुन्छ आजबाट ब्रेकअपमा एसोसिएट हुनुभएको छ होइन, कतिको एक्साइटमेन्ट छ त?
एक्साइटमेन्ट छ, रमाइलो भइरहेछ। I'm very excited to be in the movie.
Okay, म स्टार्टमा यहाँलाई सोध्न चाहन्छु होइन, यो भेन्चरमा कसरी एसोसिएट हुनुभयो
यो मुभीमा कि मुभी इन्डस्ट्रीमा?
मुभीमा, यो मुभीमा?
मुभीमा चाहिँ मलाई हेमराजीले, मलाई एक्चुली आशिरमानको ममले पहिला पनि भन्छ थियो कि you should do movie, you should do movie भन्नुभएको थियो कि। अनि त्योभन्दा पछि पनि हेमराजीसँग कुरा भेट भएको थियो, अनि कुरा भयो नि त्यतिको त्यसरी नै हुन्छ नि, कसरी नेटवर्क गरेर। हजुर,
अनि यो जुन रोल छ नि, जस्तै यो मुभीमा चाहिँ कस्तो रोल गर्दै हुनुहुन्छ आफूले?
म यो मुभीमा सेकेन्ड लिडमा छु होइन। अनि अब देयर्स आशिरमान छ, शिल्पा छ, म छु, Raymond, there so many people के। सो ओभरअल सबैको क्यारेक्टर एकदम रमाइलो छ कि। I think कस्तो भन्दा पनि मैले भन्न मिल्दैन कि, तर I think personality मेरो म जस्तै छ, लाइक बब्ली पर्सनालिटी छ। अनि overall I think it's gonna be a really good movie. हजुरले हेर्नै पर्छ। अब ट्रेलर पनि रिलिज भएको छैन, के भन्नु मिल्दैन।
ओके, रियल लाइफमा बब्ली क्यारेक्टर गर्दैछु भन्नुभयो होइन, रियल लाइफमा चाहिँ कतिको बब्ली हुनुहुन्छ?
त्यही रियल लाइफ जस्तै रियल लाइफ पनि सेम छ कि। सो त्यसले गर्दा मलाई एकदम रमाइलो लाग्यो कि, किनभने पहिला मैले अरू मुभिजहरू साइन गरेको थिइनँ, तर यो क्यारेक्टर मलाई कस्तो राम्रो लाग्यो कि it's really nice fun, त्यस कारणले गर्दाखेरि।
हजुर, अनि यो रोलको लागि आफूले कस्तो प्रिपेरेसन गर्दै हुनुहुन्छ त?
यो मेरो फर्स्ट मुभी हो होइन, सो I'm very nervous होइन। अनि वर्कसप्सहरू अब जस्तै हेमराज दाईहरूसँग सबैजनासँग वर्कसप त भइ नै रहेछ होइन। सो अब भनौँ न एभ्री डे प्रिपेयर नै गर्दैछु, अब के हुन्छ हेरौँ।
अहिलेसम्म आफूले बुझ्दा चाहिँ होइन कतिको गाह्रो क्या त कतिको सजिलो अनुभव गर्नुभयो?
मैले सोचे जस्तो सजिलो हुँदैन रहेछ होइन। मैले चाहिँ लाइक ओ लाइक डायलग्स भन्ने त हो नि, लाइक त्यस्तो हुँदैन रहेछ। You actually need like इमोसन्सहरू, body language त्यत्तिकै चाहिन्छ। सो अलिकति गाह्रै छ भनौँ, या गाह्रो छ।
योभन्दा अगाडि कुनै प्रोजेक्ट गर्नुभएको थिएन?
मुभी गरेको छैन, योभन्दा पहिला गरेको थिएन। फर्स्ट म प्रोफेसनबाट चाहिँ ब्युटिसियन, मेडिकल एस्थेटिक्स हो।
के गर्दै हुनुहुन्थ्यो योभन्दा पहिला?
अनि मेरो आफ्नै सलन चाहिँ एक्चुली एउटा 5 मिनट्स अगाडि नक्सालमा the beauty बार भनेर म त्यसलाई नै म्यानेज गर्दैछु अनि गरिरहेको छु पनि, like with or without movies पनि। त्यो मेरो प्यासन हो कि। हजुर,
अनि यो इन्डस्ट्रीमा आउनु त भयो होइन, कतिको नजिकबाट चिन्नु भएको छ इन्डस्ट्रीलाई, कसरी बुझ्नु भएको छ?
मैले बुझेकै छैन, फर्स्ट टाइम त हो, सो खै थाहा छैन यो इन्डस्ट्रीको बारेमा धेरै।
हजुर, आशिरमानसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन, उहाँको मुभी हेर्नु भएको छ?
उसको मुभी ग्याङ्स्टर ब्लुज होइन, हेरेको त थिइनँ, तर ट्रेलर चाहिँ हेरेको छु, हेर्नु चाहिँ बाँकी छ, हेरेको छैन।
कस्तो लाग्छ उहाँलाई एज अ पर्सन भेट्नु भएको छ कि ये?
त्यो त he's a very sweet heart हुन्छ नि, एकदम डाउन टु अर्थ मान्छे छ अनि एकदम चार्मिङ छ मलाई त्यस्तो लाग्छ। इभन शिल्पा पनि कस्तो, शिल्पा र मेरो त क्यारेक्टरिस्टिक एकदमै सिमिलर छ जस्तो लाग्छ कि, like yeah, so we're good.
Okay, आशिरमानलाई फर्स्ट कहिले भेट्नु भएको थियो अनि हुन्छ नि कस्तो थियो मेमोरी?
A first memory actually म उसको मामु आशिरमानको मम रविना आन्टीलाई उहाँको ब्याङ्कमा मेकअप गर्न गएको थिएँ कि। Actually I was working with Shine Shine ज्वेलरीको magazine छ एउटा साइन म्यागजिन, उहाँको ममलाई म मेकअप गर्न गएको थिएँ। त्यति बेला पनि ठ्याक्कै आशिरमान उसको मामुलाई भेट्न आयो कि। अनि त्यति बेला पनि Raveena aunty, oh you guys should do movie together, like height गर्दा म्याच हुन्छ, त्यसरी चिनेको थिएँ। अनि भेट्दाखेरि नि कस्तो डाउन टु अर्थ मजाको लाग्यो कि, राम्रो राम्रो छ मान्छे।
भनेपछि आफूले त अब यो मुभीबाट स्टार्ट गर्दै हुनुहुन्छ होइन, एज अ डेब्युटेन्ट एक्ट्रेस, अनि योभन्दा अगाडि चाहिँ कतिको मुभीहरू हेर्नुहुन्छ त नेपाली अब एक्ट्रेसहरूको काम या त हुन्छ नि?
हेर्छु, त्यो चाहिँ फलो गर्छु म। लाइक फर इक्जाम्पल मैले गाजुलु हेरेको थिएँ, छक्का पन्जा हेरेको थिएँ। अब आशिरमानहरूको यो ग्याङ्स्टर ब्लू चाहिँ हेर्न बाँकी छ होइन, टाइमै भ्याएको थिएन। बट then अब बिस्तारै बिस्तारै अब अझै झन् स्पेसली अब यो फिल्डमा एकदमै नजिकै आएपछि त झनै हेर्नुपर्छ नि त, सपोर्ट गर्नुपर्छ नेपाली इन्डस्ट्रीलाई।
लास्ट मुभी कुन हेर्नु भएको थियो, एकदमै रमाइलो लागेको कुन मुभी हेर्नु भएको थियो?
हिन्दी, नेपाली, इङ्ग्लिस कि नेपाली?
नेपाली।
मैले I mean त्यो पनि हेरेँ, गाजुली पनि हेरेको थिएँ, छक्का पन्जा पनि हेरेको थिएँ, त्यही नै दुइटा हो, त्यही दुइटा।
अनि एकदमै मन परेको आफूलाई
छक्का पन्जा एकदम रमाइलो लाग्यो, एकदम फनी लाग्यो कि मलाई। That was really good movie. म त्यो फर्स्ट टाइम क्यानाडाबाट फर्किँदाखेरि छक्का पन्जा मुभी हेर्न गएको थिएँ। I was so surprise के क्वालिटी हेरेर, त्यो सबै हेरेर कस्तो खुसी लाग्यो कि कति एडभान्स भइसकेको छ हाम्रो इन्डस्ट्री भने जस्तो लाग्यो। त्यही हो।
अनि कुन एक्ट्रेसबाट चाहिँ इन्सपायर्ड हुनुहुन्छ? जस्तै आफूले यो काम यो क्षेत्रमा आउनुभन्दा अगाडि पनि होइन, कुनै एक्ट्रेसको काम हेर्दा वा मैले पनि यस्तै गर्न पाएँ भन्ने एउटा हुन्छ नि, कुन एक्ट्रेसबाट चाहिँ
सोचेको त थिइनँ, बट I think सबैजना एक्ट्रेसेसहरू आफ्नो ठाउँमाबाट I think म इन्सपिरेसन लिनु पऱ्यो भने चाहिँ सबैबाटै लिन्छु होला, किन सबैको आफ्नो आफ्नो क्वालिटिजहरू छ। लाइक हुन्छ नि सबै एक्ट्रेसेस न, त्यस कारण त सबैजना डिफ्रेन्ट हुनुहुन्छ न, त एउटै हुन्थ्यो नि त। सो त्यही हो।
ओके, यो मुभी ब्रेकअपबाट चाहिँ कस्तो एक्सपेक्टेसन राख्नु भएको छ होइन, सो कस्तो होला भन्ने लाग्छ यहाँलाई?
मलाई भित्रबाट चाहिँ होइन it's gonna be really really nice जस्तो लाग्छ कि एकदमै रमाइलो, एकदमै फनी, एकदमै एन्टरटेनिङ स्क्रिप्ट छ कि। अनि त्यस कारण I think it's gonna be really good के। मलाई चाहिँ हिजो भर्खर अब हेमराज दाईसँग बसेर सबैजना टिम बसेर स्टोरी सुन्दाखेरि यस्तो कुनै पनि मोमेन्ट छैन कि ओ लाइक डल जस्तो लागेको थिएन कि मलाई पर्सनली। अब हजुर हेरेर भन्नुहोस् कस्तो लाग्यो, त्यही हो।
सो सुटिङको लागि कता कता हुँदैछ र कता कता जाँदै हुनुहुन्छ?
There is I think हाम्रो सुटिङहरू चाहिँ अस्ट्रेलियामा हुँदैछ, पोखरामा हुँदैछ, I think these two प्लेसेसमै हुँदैछ। I don't know, काठमाडौँमा त भइरहेको छैन। या सो पोखरा, अस्ट्रेलिया।
सो यो अब यो मुभी होइन ब्रेकअप पछाडि जस्तै फिल्म इन्डस्ट्रीमै अरू प्रोजेक्ट्सहरू गर्दै जानुहुन्छ कि आफ्नो जुन प्रोफेसन थियो पहिला त्यसमै लाग्नुहुन्छ कि के सोच्नु भएको छ?
मैले त्यस्तो अहिलेसम्म त केही सोचेको छैन। अब that the deciding factor चाहिँ यही मुभी हुन्छ। अब यो मुभी कस्तो हुन्छ त्यस हिसाबमा, अनि all depends on the script के। लाइक योभन्दा पहिला पनि कति अफर्सहरू आएको थियो, तर कामले मेरो लागि चाहिँ मेरो काम नै प्रायोरिटी हो। त्यसपछि मुभी इन्डस्ट्रीमा अरू पनि राम्रो स्क्रिप्ट छ भने चाहिँ I would definitely do it. त्यही हो।
योभन्दा अगाडि पनि अफर आएको थियो भन्नुभयो होइन, कि राम्रो स्क्रिप्ट नभएर नगर्नु भएको थियो?
त्यो चाहिँ राम्रो स्क्रिप्ट भन्दा पनि त्यति बेला टाइम नै थिएन कि ब्युटी बार भर्खरै इस्टाब्लिस हुँदै थियो। सो अभियसली मेरो त्यो प्रायोरिटी त त्यो थियो नि त, because मैले एज अ अन्टरप्रेन्योर आफूलाई इस्टाब्लिस गर्न खोज्दाखेरि अब मुभीमा एकैतिर सबैतिर हात हाल्यो भने के हुन्छ, नराम्रो हुन्छ नि त। त्यस कारणले गर्दा now I'm finally free, beauty bar टक्क अब इस्टाब्लिस भइसकेको छ, अनि त्यस कारणले गर्दा this movie. हजुर,
एज अ चाइल्ड कहिले सोच्नु भएको थियो पछि गएर म हुन्छ नि कुनै मुभी गर्दैछु या त एक्ट्रेस हुँदैछु भनेर कहिले सोच्नु भएको थियो?
बच्चादेखि I was very interest. अब बच्चादेखि त नेपाली मुभीहरू भन्दा पनि अब बलिउड मुभी धेरै हेरिन्छ नि होला, थाहा छ कस्तो छ होइन। सो त्यो हेर्दाखेरि हलिउडहरू हेर्दाखेरि कस्तो मलाई पनि एक्ट गर्न मन लाग्ने त्यस्तो लाग्थ्यो कि। एज अ पर्सन पनि म भेरी एक्सप्रेसिभ छु होइन, देख्नु होला हातको मुभमेन्ट्सहरूले होइन। सो I think acting पनि I think would be a good, मेरो पर्सनालिटीलाई एकदम म्याच हुन्छ जस्तो लागेको थियो क्या। त्यही हो।
ओके, यो फिल्डमा न्यू हुनुहुन्छ होइन, कतिको च्यालेन्जिङ देख्नुभयो त एज एन एक्ट्रेस काम गर्नुपर्दा होइन, कतिको च्यालेन्जिङ देख्नुभयो इन्डस्ट्रीलाई?
It is a challenging industry in the sense that अब एक्टिङ, the script challenging भयो भने अभियसली आफ्नो एक्टिङ स्किल्स देखाउनु त्यो यस्तो हो कि कथा जसले पनि भन्नु मिल्छ कि, तर त्यो कथालाई कसरी रियालिटी बनाउने र त्यसलाई कसरी पोर्ट्रे गर्ने आफ्नो एक्टिङ त्यो चाहिँ गाह्रो काम हो कि। सो अब त्यो I hopefully म गर्न सक्छु, I hope हाम्रो होल टिमले गर्न सक्छ भनेर त्यो चाहिँ I'm thinking about it. त्यही हो।
तपाईँले चाहिँ एज अ अडियन्स हेर्दा होइन, जस्तै अब कति एक्ट्रेसेसहरू कति कुरामा च्यालेन्जेस छ नि त यो इन्डस्ट्रीमा होइन, यहाँ तपाईँको विचारमा चाहिँ के के च्यालेन्जेसबाट जानुपर्छ जस्तो लाग्छ यहाँलाई? Simply as a audience
first of audience भन्दाखेरि I think त्यो एउटा जुन मसाला हुन्छ नि भनौँ एज अ हाम्रो नेपाली इन्डस्ट्री या इन्डियन इन्डस्ट्रीमा जुन एउटा मसाला चाहिन्छ नि, I feel like plain acting, boring acting र एउटा जुन त्यो फेसियल एक्सप्रेसन त्यस्तो एक्टिङमा डिफ्रेन्स हो, त्यो देखाउन गाह्रो हुन्छ क्या। अनि त्यही म लर्न गर्दैछु कि this is my first time नि त।
हेर्दा आइसकेपछि होइन कन्ट्रोभर्सीसँग पनि जोडिनुहुन्छ यहाँ, जस्तै अब कहिलेकाहीँ अनावश्यक कुराहरू पनि आउन सक्छ, आफूले नभनेको इन्टरभ्यूमा नभनेको कुराहरू पनि लेखिन सक्छ होइन, अनि त्यस्तो कुरा आयो भने चाहिँ कसरी के रियाक्सन हुन्छ यहाँको?
I think यो not just मिडियाको कुराले मात्रै होइन, हाम्रो सोसाइटी नै त्यस्तो छ। जब हुन्छ नि भन्छ नि हामीले फलानुको फलानुको कुरा गरेर हुन्छ, I think त्यो फिल पनि यस्तै हो। सो सोसाइटीको अब कन्ट्रोभर्सीले त एफेक्ट गरेन भने I'm sure मिडियाको कन्ट्रोभर्सीले पनि मलाई एफेक्ट गर्दैन जस्तो लाग्छ। त्यही हो।
भने चाहिँ एकदम पोजिटिभ भाइब्स लिएर आउँदै हुनुहुन्छ।
भेरी भेरी पोजिटिभ पर्सन हुनुभन्दा चाहिँदो भन्दा धेरै पोजिटिभ छु म। त्यो चाहिँ मलाई सबैजना भन्छ धेरै पोजिटिभ नभनेर, मेरो पर्सनालिटी त्यस्तो छ, अब के गर्ने।
ओके, यो पोजिटिभिटी चाहिँ कन्टिन्यू भइरहेको छ होइन, यसले धेरै हेल्प गर्नेछ आउने दिनमा होइन। सो जब यो अब जस्तै एक्ट्रेसको लागि अफर आउँदा होइन, अब घरमा पक्कै पनि कुरा गर्नुभयो होला, फ्यामिली रियाक्सन के थियो त्यो बेलामा?
हजुर। मेरो फ्यामिली होइन, I'm a very independent woman होइन। सो मेरो फ्यामिली चाहिँ मैले जे गर्दा पनि एकदमै सपोर्टिभ हुनुहुन्छ कि मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो बिजनेस पार्टनर्सहरू धेरै सपोर्टिभ हुनुहुन्छ। सो त्यसले गर्दा thank God like I'm here where I am जस्तो लाग्छ। त्यही हो।
अनि बाहिर क्यानाडामा थिएँ भनेर भन्नुभयो होइन, त्यहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो?
म त्यहाँ पढिरहेको थिएँ, पढेर त्यहीँ वर्क गर्थेँ। अनि त्योभन्दा त अब अर्काको देशभन्दा त आफ्नै देशमा केही गरौँ के त्योभन्दा, त्यस कारण I moved back to Nepal, त्यही हो।
अनि जस्तै अब यो प्रोफेसनमा आउनु भएको छ होइन, यो प्रोफेसन नभएको भए चाहिँ which profession you would have chosen?
I do already have a profession. I have, मैले अघि भने जस्तै मेरो आफ्नै स्पा एन्ड सलोन छ, त्यही नै मेरो प्रोफेसन हो नि त। This is भनौँ न something out of my profession के, लाइक तर म इन्ट्रेस्ट प्यासन भएको कुरा हो भन, त्यस कारण गरेको।
Okay, as an actress होइन, इस्टाब्लिस हुनको लागि अब यो फिल्डमा आउनको लागि होइन, के कस्तो प्रिपेरेसनबाट जानुभयो? I mean जस्तै हुन्छ नि आफूलाई फिजिकली या त मेन्टली कसरी प्रिपेयर गर्दै हुनुहुन्छ?
फर्स्ट अफ अल त एक्ट्रेस भनेको अभियसली स्क्रिप्टको एउटा एक्टिङको एउटा स्किल हुनुपर्छ, त्यसको लागि हामी वर्कसप्सहरू गर्दैछौँ, त्यो भइहाल्यो। त्योभन्दा बाहेक it is a media glamour field होइन, त्यस obviously you have to look good, you have to be fit होइन। सो त्यस कारण म आफ्नो डायटलाई हेरिरहेको छु होइन, डान्सिङ जस्तो एक्सर्साइजेसहरू गर्ने, त्यस्तो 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 धेरै होइन, तर you know trying धेरै, त्यस्तै हो।
अब आफ्नो पहिलाको प्रोफेसन र अहिलेको अब जुन अब सुटहरू हुन्छ होइन, यसमै बिजी बन्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ दुइटालाई?
The main reason किन मैले ब्युटी बार र यो I mean यो जुन एक्टिङ छ गर्न खोजेको भन्दा यो दुइटै ग्ल्यामर फिल्डमा हो कि, अनि they are not contradicting भन्दा नि कम्प्लिमेन्ट्री हो कि। फर इक्जाम्पल सुट जानु पऱ्यो भने आफ्नो मेकअप आफै गर्न मिल्छ होइन, यो ग्ल्यामर ब्युटी बार पनि ग्ल्यामरमै हो यो पनि। सो त्यसले गर्दा मात्रै मैले यो पनि डिसाइड गरेको, नभए अलरेडी स्टार्ट गरेको चिज छोडेर अर्कोतिर हात लाग्नु हुँदैन भने मेरो चाहिँ भनाइ छ होइन। But because they are complementary, त्यस कारण मैले अब भनौँ न एक्टिङ गरेको।
ओके, तपाईँलाई चाहिँ होइन यो इन्डस्ट्रीमा चाहिँ एकदमै मनपर्ने कपाल को हुनु?
मलाई त्यस्तो धेरै थाहा नै छैन कपल्सहरू, तर I think मेरो फेभरेट चाहिँ मिडिया फिल्डमा चाहिँ मालविका दिजु र Riya, like her husband. They're really nice and I think they have such a good एउटा केमिस्ट्री र कस्तो मजाको रिलेसनसिप छ कि दुईजनाको या त्यो
इन्डस्ट्रीको बारेमा थोरै नलेज त राखिसक्नुभयो होला होइन?
थोरै।
हजुर, जस्तै के कुरा चाहिँ इन्डस्ट्रीको मन परेको छैन र चेन्ज गर्नु पऱ्यो भने एउटा कुरा के चेन्ज गर्न चाहनुहुन्छ?
इन्डस्ट्री भन्दा पनि सोचाइ चाहिँ होइन, नट इन्डस्ट्रीको but people who are watching it होइन, के भन्न ठान्नुहुन्छ भने अब एक्ट्रेसेसहरू या मोडल्सहरू they don't come from a good family होइन, they're not like केही नभएर लास्ट उपचार टाइपको त्यस्तो टाइपको कुरा गर्छन्, which is very wrong होइन। I know the type of family and background I come from, I know Shilpa कस्तो छ, I know आशिरमान कस्तो छ, त्यस्तो त्यो जुन एउटा मेन्टालिटी छ नि त्यो चाहिँ चेन्ज गर्नुपर्छ। जुन यो न्यारो माइन्डेडनेस भन्छ नि मान्छे, त्यो चाहिँ म I don't like that. So hopefully I think with generation change पनि हुँदै जान्छ जस्तो लाग्छ।
तपाईँ जस्तै कतिजना एसपाइरिङ होइन मोडल्सहरू, एक्ट्रेसहरू जो यो फिल्डमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
इफ यो प्यासन हो भने चाहिँ के को लागि गर्न खोजेको है, if you're doing it for fame, if you're doing it for money, नगर्नुहोस्। There are so many things you can do for money, बिजनेसै गरे हुन्छ, तर if this is your passion चाहिँ त्यो चाहिँ फलो गर्नुपर्छ। किनभने प्यासन चाहिँ एउटा कुरा हो जसले चाहिँ दिनमा होइन 24 घन्टा काम गरेर पनि आफू थाक्दैन कि, because that's your passion हुन्छ नि त। So if that is then you should follow it.
नेपालको जो चर्चित नायिका हुनुहुन्छ प्रियङ्का कार्की होइन, उहाँ चाहिँ बेला बेलामा कन्ट्रोभर्सीमा अनावश्यक कुराहरूमा कति फँसिराख्नु भएको हुन्छ होइन, उहाँको बारेमा कति कुरा लेखिएको हुन्छ, के लाग्छ यहाँको विचारमा?
म प्रियङ्काजीलाई पर्सनली त चिन्दिनँ होइन, बट उहाँको अब पिक्चर्सहरू हेर्दा, भिडियोजहरू हेर्दा she seems like a very intelligent independent woman होइन। सो यस्तो सानोतिनो कन्ट्रोभर्सिज आउँदाखेरि जाँदा गर्छ होइन, I don't think that affect उहाँको काम र उहाँलाई पर्सनली त एफेक्ट गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। I think for me also like anybody who is smart, जसले बुझ्छ होइन, त्यो कति कुरा मिडियामा is not real कि ट्रु हुँदैन कि। सो I'm sure त्यो कुरा बुझ्ने मान्छेलाई कहिले यस्तो कुराहरूले एफेक्ट नै गर्दैन जस्तो लाग्छ। त्यही हो।
जस्तै सेलिब्रेटी भइसकेपछि होइन, जस्तै रिलेसनसिपको कुराहरू पनि बाहिर आउँछ होइन, मिडियामा आउँछ, मान्छेहरूले थाहा पाउँछन् होइन, हो त्यस्तो कुरामा चाहिँ के छ विचार यहाँको? आउनुपर्छ एज अ अब जस्तो फ्यान्सहरूले थाहा हुनुपर्छ जस्तो लाग्छ कि जस्तै अब यो कुराहरू चाहिँ रिलेसनसिपको कुराहरू चाहिँ अलिकति डिस्क्लोज नहोस् जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
हजुरलाई के लाग्छ, if you were in a relationship would you want it to be in public or private? कतिले भन्न ठान्छ होला पब्लिकमा होस् कि, यो चाहिँ हजुरले मलाई मात्रै सोधेर कसैलाई सोधेर एन्सर पाउने होइन, यो चाहिँ आफ्नो पर्सनल ओपिनियन मात्रै हो कि। You cannot be like मलाई के लाग्छ, उहाँलाई के लाग्छ, हजुरलाई के लाग्छ होइन कि आफ्नो पर्सनल, आफूलाई पब्लिक बनाउनु छ भने पब्लिक, आफूलाई प्राइभेट बनाउनु छ भने प्राइभेट। तर कसैलाई होइन, त्यही त, कसैलाई प्राइभेट राख्नु मन छ भने चाहिँ त्यो कुरा चाहिँ कोट्याउनु हुँदैन कि, लाइक त्यो चाहिँ
होइन, कति नभनेको कुराहरू पनि हजुर प्राइभेट राख्दा राख्दै पनि कति न्युजहरूमा आइरहेको हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ
त्यो त त्यस्तो बेलामा त अब that's not बिचरा, अब त्यो त जसको प्राइभेट कुरा पब्लिक बनाइगयो, like it could be any controversy होइन, त्यो त बिचरा अब द्याट्स सर्कमस्टान्सेसको नराम्रोले गर्दा हो कि जसले प्राइभेट कुरालाई पब्लिक बनायो त्यो उहाँलाई सोध्ने कुरा हो कि किन त्यस्तो प्राइभेट कुरालाई पब्लिक बनाएको, त्यो हो कि कुरा चाहिँ।
ब्रेकअपको कुरा, अब मुभी ब्रेकअपमा एसोसिएट हुनुभएको छ होइन, के छ रिलेसनसिप स्टेटस के छ?
यो चाहिँ प्राइभेट नै राख्नु।
प्राइभेटै प्रिफर गर्नुहुन्छ
प्राइभेट नै प्रिफर गर्छु म चाहिँ होइन। तर यस्तो हो कि म चाहिँ यस्तो टाइपको पर्सन, if रिलेसनसिपमा भएको भए हजुरले देख्नुहुन्थ्यो कि all over, like it would be on social media and सबै द्याट, किनभने म त्यस्तो धेरै प्राइभेट मान्छे पनि होइन, पब्लिक नै छु भन्नु पर्ला।
भनेपछि अहिले सिङ्गल हुनुहुन्छ?
अँ, त्यस्तै त्यस्तै।
यस्तो राम्री हुनुहुन्छ, सिङ्गल हुने कुरामा चाहिँ अलिक पत्याइनँ मैले।
खोजिदिनु नि त मलाई बोयफ्रेन्ड।
यस्तो ह्यान्डसम आशिरमानसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ, अब खोज्ने कुरै आउँदैन नि।
त्यस्तो हुँदैन नि त, प्रोफेसनल भनेको प्रोफेसनल हुन्छ, अब प्राइभेट भनेको प्राइभेट हुन्छ।
ओके, सो ब्रेकअपको कुरा गरौँ होइन, लाइफमा ब्रेकअपबाट त्यो फेजबाट जानुभएको छ कि छैन?
अफकोर्स गएको छ। लाइक I think सबैजना they should go through a breakup phase जस्तो लाग्छ, because with every bad relationships होइन, हामी ग्रो हुँदै जान्छ कि, लाइक के चाहिन्छ के चाहिँदैन झन् क्लियर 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 हुँदै जान्छ कि। So I think it's necessary.
कुन एजमा भएको थियो ब्रेकअप?
धेरै पहिला, लाइक कपल अफ इयर्स अगाडि नै भनौँ न होइन। I mean first like एकदमै हार्ट ब्रेकिङ ब्रेकअप त हाई स्कुलमा भएको थियो होला कि, लाइक हाई स्कुल भनौँ न। हजुर,
ओके, यो ब्रेकअप जुन फेजबाट जाँदाखेरि चाहिँ कस्तो आफूले नलेज गेन गर्नुभयो, कस्तो लेसन लिनुभयो त,
यस्तो रहेछ कि ब्रेकअप गरेपछि के हुँदो रहेछ नि, ओ लाइक अब नेक्स्ट रिलेसनसिपमा बस्ने भए चाहिँ like you understand that oh like मलाई एक्ज्याक्टली यो कुराहरू चाहिँ मनपर्छ, यो कुराहरू चाहिँ मन पर्दैन, यस्तो भयो भने चाहिँ ठिक छ, नभए चाहिँ रिलेसनसिप वर्क गर्दैन जस्तो लाग्दो, अलिकति क्लियर हुँदो रहेछ कि माइन्ड चाहिँ।
कस्तो हुँदो रहेछ? जुन टाइटल राखियो नि यो मुभीको, ब्रेकअप भन्ने बित्तिकै फर्स्ट माइन्डमा के क्लिक हुन्छ?
ब्रेकअप अब के के हुन्छ, ब्रेकअप फर्स्ट के गर्नु साथै freedom, freedom, heart break होइन, न्यू बिगिनिङ्स जस्तो अल this सबै।
ब्रेकअपको बारेमा एउटा राम्रो कुरा अनि एउटा नराम्रो कुरा।
राम्रो कुरा चाहिँ होइन, you get to start over with someone new होइन, सो you can exactly झन् आइडिया हुन्छ के चाहिन्छ के चाहिँदैन। नराम्रो कुरा चाहिँ अभियसली कसलाई पनि ब्रेकअप होस् जस्तो त लाग्दैन नि होइन, that's a ending of a relationship, कसलाई पनि त्यस्तो आफ्नो रिलेसनसिप बिग्रोस् जस्तो त फिलिङ हुँदैन, अनि त्यही हो।
ओके, लास्टमा सूत्र इन्टरटेनमेन्ट हेरिराख्ने अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ
हाई, ब्रेकअपको बारेमा डेफिनेटली होइन हजुर, if you're going through a breakup होइन, कुन चाहिँ ब्रेकअप, मुभीको ब्रेकअप कि रियल ब्रेकअप कुरा गरिरहेको छौँ हामी?
ब्रेकअपको बारेमा? दुइटै ब्रेकअपको बारेमा भनिदिनुहोस्।
इफ हजुर आफ्नो हार्ट ब्रेकिङ ब्रेकअपको फेजमा गइरहनुहुन्छ, don't worry, this is the time. हजुरले आफूलाई find something you love to do होइन, त्यसमै फोकस गर्ने कि कुनै चिज that's good for your health or like के को के कुनै thing that makes you smart के त्यो गर्दा हुन्छ। अनि मुभी ब्रेकअपको बारेमा चाहिँ it's gonna be, I think it's gonna be a super duper hit, मलाई त्यस्तो लाग्छ। सो डेफिनेटली हेर्नु होला, सपोर्ट नेपाली इन्डस्ट्री।
ईच्छाजी, हामीसँग कुराकानी गरिदिनु त्यसको लागि thank you so much. अनि यहाँलाई ब्रेकअपको लागि अल the best, अनि लाइफमा फेरि ब्रेकअप नहोस्।